This program is brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु बैंक।
स्वागतजी नमस्कार।
नमस्कार सुरेश सर।
तपाईँ आजभोलि सुनिन हेरिन रुचाइनुहुन्छ। म मूल विषयवस्तुमा आउँछु आजको संवादको। यसअघि कहिल्यै नबोलेका पूर्व राजाले आह्वान गर्नुभएको छ, तर देशमा राजतन्त्र स्थापना गरौँ, मलाई फेरि राजा बनाउनुहोस्, त्यो आह्वान भन्दा त यही सटिक शब्द बोले भए हुन्थ्यो होला नि, होइन र?
यसो हो,
अथवा त्यसले गर्दा नै त्यति बोलेको भरमा अहिले जुन गतिविधि जुन अभियानमा तपाईँहरू लाग्नु भएको छ त्यही बोलीले त्यही भनाइले हौस्याएको हो तपाईँहरूलाई?
सबैभन्दा महत्त्वपूर्ण कुरा राजाले मलाई राजा बनाऊ भनिरहँदैनन्। के युद्ध गरेर लिन्छन् कि भएको गद्दी एकैजना आफू बाहेक बाँचेको रहेछ भने त्यसलाई मारेर पनि गद्दी बचाउँछन्। इतिहासमा यही भएको छ। तर इतिहासमा अर्को एउटा यस्तो कुरा भयो जहाँ यी आन्दोलनकारीहरूलाई गोली हानेर मार्नुपर्छ, हामी सत्ता बचाउँछौँ, गद्दी बचाउँछौँ भन्दा त्यस्तो सुझाव आउँदा पनि होइन, निर्दोष नागरिकलाई नमारौँ, यो फर्किन्छ, किनकि विदेशीहरूबाट सञ्चालित छ, गोली चलाउन पर्दैन, शान्तिपूर्ण ढङ्गले नासो पत्रकार सम्मेलन गरेर बुझाएर जान्छु भन्ने यो इतिहासको पहिलो घटना थियो। यसो भएको हुनाले त्यहाँ वास्तवमा राजाले गद्दी युद्धबाट प्राप्त गर्ने अथवा गद्दी जोगाउन सबैलाई अन्त्य गर्नु परेछ भने पनि गर्ने त्यो इतिहास यहाँ ब्रेक भयो। र हाम्रो इतिहास के हो भने 2007 सालमा पनि राजा र जनता मिलेर अनि अर्थोन्नतिका लागि राष्ट्रोन्नतिका लागि योगदान पुर्याएको इतिहास छ। र विश्वमा कहीँ पनि यहाँले कुनै पनि संसारमा यस्तो इतिहास भेट्नुहुन्न जहाँ जनताले राजा ल्याउनका लागि आन्दोलन गरेका थिए। त्यो संसारमा छैन।
संसारमा छैन। बेलायतमा के भएको थियो?
बेलायतमा संसदले पास गर्यो।
ओके,
संसदले पहिला मृत्युदण्ड दिइसकेका चार्ल्स प्रथमको सन्तान विदेश चाहिँ फ्रान्समा गएर बसेपछि फेरि पास गरेर राजा चाहिने रहेछ। त्यहाँ फेरि दलहरूले यति धेरै त्यहाँ विकृति विसङ्गति इत्यादि भित्र आए र अब कसैले कसैलाई, कुनै दलले कुनै दललाई विश्वास गर्न नसक्ने स्थिति भयो। बेलायतमा हेर्नुहोस्, त्यहाँ 20 वर्ष 314 दिनसम्म पनि एउटै प्रधानमन्त्री भए, रोबर्ट वालपोल, जो संसारको सबभन्दा धेरै समय प्रधानमन्त्री हुने मान्छे।
समय
त्यही बेलायत हो जहाँ संसारको सबभन्दा थोरै एक दिनको मात्रै प्रधानमन्त्री भएका कन्निङ जन्मिए।
तपाईँ भन्दै हुनुहुन्छ नेपालमा राजा फर्काउने यो अभियान नवीनतम प्रयास भइरहेको छ।
नेपालमा 7 सालको जनताले आन्दोलन गरेर राजा ल्याएको इतिहास अहिले फेरि त्यही अवस्था र ठ्याक्कै बेलायतको जस्तो स्थिति थियो त्यसमा एउटा गजबको छ फेरि। त्यति बेला युवराजाधिराजले, यहाँलाई जानकारी हुनुपर्छ कि पादरी बनेर विदेशमा बसेका तुलसी गिरीलाई नल्याउँ उहाँको भनाइ थियो। कीर्तिनिधि विष्टहरू पुरानाहरूलाई होइन, युवाहरूलाई लिएर आउँ, उहाँको पूर्ण रूपमा रिजर्भेसन थियो त्यसमा। त्यो सुनवाई नभएपछि उहाँ एउटा वितृष्णामा पुग्नुभयो। ठ्याक्कै बेलायतमा यही भएको थियो र त्यसपछि अनि संसदले पास गरेर चाहिँ राज संस्था फिर्ता गर्ने निर्णय गरेपछि फेरि फिर्ता भयो। हाम्रो अहिले त्यो एक्ज्याक्ट फिट भन्छ लिगल टर्मिनोलोजीमा, एक्ज्याक्ट फिट छ अहिले इतिहास।
युद्धरत माओवादीले भनेका थिए कि राजतन्त्र समाप्ति, गणतन्त्र स्थापना, त्यसमा चाहिँ माघ 19 पछि दलहरू पनि सामेल भए र आन्दोलन भयो होइन, अनि बल्ल अनेक थरी कुराहरू भयो र गणतन्त्र आयो। तर यसरी नेपाली जनतालाई डाइरेक्ट आह्वान नगरिकन मलाई राजा बनाऊ, अर्को व्यवस्था ल्याउनु नभन्जेलसम्म जनता कन्भिन्स हुने अवस्था चाहिँ हुन्छ र?
होइन, यो अहिले र पहिले राजाबाट भएका शुभकामना सन्देशहरूमा हामीले तुलना गरेर हेर्ने हो भने फरक के देखिन्छ? यसमा पहिलो पटक यो विगत 30 वर्षको एउटा समीक्षा गरिएको छ। दोस्रो, यो शुभकामना सन्देश र प्रधानमन्त्री राष्ट्रपतिहरूबाट प्रजातन्त्र दिवसको दिन आएको शुभकामना सन्देशमा फरक के छ? अर्को, यो शुभकामना सन्देशले दिएको वे फरवर्ड के हो? यो हो के भने 7 सालमा पनि दलहरू थिएनन्, 4 शहीद दलका थिएनन्। त्यति बेला दलहरू नभएको स्थितिमा शहीदहरूको योगदान राजालाई ल्याउनका लागि भएको थियो। यसैले अहिले यो शुभकामना सन्देशमा दलभन्दा माथि उठेर फेरि पनि राज संस्थाको आवश्यकता त्यो 7 सालमा राणाले चाहेका भए राजालाई सदाका लागि अन्त्य गर्न सक्थे। एकदम ठुलो अवसर थियो, राजमुकुट बनाएर लगाएका थिए। उनीहरूले त्यसलाई श्रीपेच भनेन। मावला गएका ज्ञानेन्द्रलाई लिएर आएर अनि 7 सालको कार्तिक 23 गते गद्दी नसिन गराए। त्यो दिनको यहाँले गोर्खापत्र दैनिक हेर्नुभयो भने राजालाई निमक हराम भनेर सम्पादकीय लेखिएको छ राजा त्रिभुवनलाई।
त्रिभुवनलाई।
हो, देश छोडेर भाग्ने यस्तो बेलामा त्यो सम्पादकीय राणाहरूले लेख्न लगाएका थिए। त्यति गाली गरेर गोर्खापत्रमा सम्पादकीय लेखे पनि फेरि मावलाबाट लिएर आएर ज्ञानेन्द्रलाई दरबारमा बसाए। 2.5 वर्ष, 3 वर्ष, 3.5 वर्षका राजाहरू हुँदा श्रीपेच भनेन राजमुकुट भनेर लगाए उनीहरूले, अनि अन्त्य त गरेनन्। कारण के थियो होला? अहिले हामीले ठ्याक्कै अवस्थामा मलाई ल्याऊ भन्नै पर्दैन। यहाँ अहिले दलहरूले भन्ने गरेको
मैले भनेको भनिदिँदा चाहिँ के हुन्थ्यो?
राजा
सकेनन् अब मैले नै सम्हाल्नुपर्छ भनिदिँदा चाहिँ कि त्यो कन्फिडेन्स अझै नभएको हो त?
होइन, यसो छ, म यसमा आइपुग्न बाँकी थियो। यो दोस्रो चरणको सम्बोधन हो। पहिलो चरणको सम्बोधन जुम्लामा भएको थियो।
हो
जुम्लामा भएको सम्बोधनको अन्तिम दुई हरफ यहाँले हेर्नुभयो भने नेपाल रसातलमा जाँदैछ, म यसमा सहयोगी भूमिका निर्वाह गर्न सक्छु, सबैले हातेमालो गरौँ भन्ने भावना अभिव्यक्त भएको छ सशब्द।
हो,
त्यसलाई अनदेखा गरे दलहरूले, अरूले त गरे गरे, राजा नै भनेर खोलेका दलहरू संसदमा कराइरहे अरू विषयमा, त्यो विषयमा बोलेनन्। त्यो अनदेखा गरिएपछि यो सम्बोधन आएको। अब यसपछिका सम्बोधनहरू भनेको प्रत्यक्षतः दलहरूसँग, आवश्यक पक्षहरूसँग, अरू सामाजिक अभियन्ताहरूसँग छलफलको क्रम र त्यो पश्चात पनि अहिलेसम्म पनि प्रतीक्षारत रहेको आशाप्रद दृष्टिले के हो भने एउटा समाधान दलहरूले निकाल्छन्। त्यो निकाल्ने भनेको अहिलेको संविधान जारी गर्नु पूर्व, उहाँहरूले म्याग्ना कार्टा भन्ने घोषणा गर्नु पूर्व दलहरू बीचमा र राजा बीचमा भएको सहमतिको पत्र सार्वजनिक भइसकेको छ। त्यसमा 47 सालको संविधानमा टेकेर नयाँ बाटो खोज्ने भन्ने उल्लेख भएको थियो। अझै पनि त्यसको प्रतीक्षा भइरहेको छ र त्यो प्रतीक्षा गरिएको अवस्थामा ठ्याक्कै अब यो मितिमा यति बजेदेखि यहाँबाट म स्वयं सडकमा आएर अनि अगाडि बढ्ने हो भन्ने आउने त तेस्रो चरणमा मात्रै आउने हो,
त्यो बाँकी नै छ त्यसो भए।
त्यो बाँकी छ र त्यहाँसम्म पुग्न नपरोस् भन्ने सदिच्छा छ।
त्यसै कारणले पनि हौसाई यतिसम्मको हो कि सेनालाई समेत ज्ञापन पत्र बुझाउने काम भयो।
हाम्रो संविधानको धारा 267 ले सार्वभौम सत्ताको रक्षा गर्ने, अखण्डताको रक्षा गर्ने काम नेपाली सेनालाई सुम्पिएको छ। नेपाली सेनाले अहिले जति गतिविधिहरू भए, नागरिकता कानुन, महाकाली सन्धि केही समय अगाडिको कुरा भयो, एमसीसीमा हामीले जे भनेका थियौँ यो इक्वल फुटिङमा छैन, उसले चाहँदा रोक्न सक्छ, हाम्रो कारणले रोकियो भने कर मात्र होइन ब्याज बुझाउन पर्छ।
छैन।
इक्वल फुटिङमा नहुने बित्तिकै एमसीसीको चाहिँ 6.8 मा उनीहरूलाई नेपालमा जेसुकै अपराध गरे पनि मुद्दा नलाग्ने कुरा लेखियो। नेपालको सरकार नेपालमा छैन इन्डियामा छ, 5A मा लेखियो। हो, यसरी सार्वभौम सत्ता नेपालको यिनीहरूले अन्त्य गरे। यो अन्त्य गरेको अवस्थामा सेनाले आफ्नो नियन्त्रणमा लिएर यिनीहरू सबैलाई सार्वभौम सत्ताको अन्त्य गर्ने प्रयास गरेकोमा ठेगान लगाएर अगाडिको बाटो के हुन्छ त्यतातर्फ लान सक्ने अधिकार संविधानको 267 ले दिएको छ। र हर एक नागरिक यहाँ र मलाई पनि सार्वभौम सत्ताको रक्षाका लागि सैनिक बनेर उभिनुपर्छ भन्ने कुरो संविधानको धारा 48 ले भनेको छ। यसो भएको हुनाले अहिलेको संविधानमा चाहिँ नागरिकको कर्तव्य पनि छ, सैनिक बन्नुपर्छ लेखिएको छ धारा 48 मा, नागरिक नै सैनिक बन्नुपर्छ
अहिलेको संविधानमा छ। आवश्यक पर्यो भने त्यस्तै त्यस्तै सैनिकै भनेर शब्द त छैन, छ
छ। राज्यले आवश्यक परेको बेलामा अनिवार्य सैनिक सेवा उपलब्ध गराउनुपर्छ नागरिकले।
बेलामा भनेर त्यस्तो केही छ। ओके,
भाषा यही हो। 267 ले त प्रष्ट सेनाले अहिले यो संविधान बमोजिमै राष्ट्रपति र प्रधानमन्त्रीलाई नियन्त्रणमा लिनुपर्छ, किनकि सार्वभौम सत्ताको यिनीहरूले एमसीसीमा अन्त्य गर्ने पूर्ण रूपेण आफ्नो तर्फबाट सक्ने जति प्रयास गरे, अन्त्य गरेका छन्।
तपाईँहरू हौसेकै कुरामा जाँदैछौँ। हौसाई यस अर्थमा पनि हो स्वागतजी कि पटक पटक उत्तर प्रदेशमा पूर्व राजालाई निम्त्याइन्छ होइन, त्यस्तै गरी यसपटक त भुटानमा समेत राजाकै हैसियतमा निम्त्याएको जस्तो देखिएको थियो। त्यो पनि हौसाईको कुनै न कुनै कारण हो तपाईँहरूको?
राजा त अहिले नागरिकको हैसियतले जहाँ पनि धार्मिक कार्यहरूमा, सांस्कृतिक कार्यहरूमा उपस्थित हुनु सामान्य कुरा हो एउटा। दोस्रो कुरा, त्यो अफिसियल स्टेट भिजिट होइन, थिएन, स्टेटको रिप्रेजेन्टेसन होइन, एज एन इन्डिभिजुअल उहाँले आफ्नो धार्मिक सांस्कृतिक भ्रमणहरू गर्नुभएको छ एउटा।
होइन,
यही समय बीचमा प्रधानमन्त्रीले गरेको पटक पटकका प्रयत्नहरू इन्डिया भिजिटका किन सफल हुन सकेनन्, किन मौका पाउनु भएन? सिधा यस्ता मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई बोलाउनु पनि हुन्न, यिनले हाम्रो बेइज्जत गरेका छन्। किनकि इन्डियामा दुईटा प्रधानमन्त्री भएको बीचमा नेपालमा 11 जना प्रधानमन्त्री भए, अनि उनीहरूलाई फुर्सद छ रेड कार्पेट ओछ्याएर पटक पटक बोलाएर चाहिँ स्वागत गरिरहन, उनीहरूले आफ्नो काम गर्नु पर्दैन। राजा त त्यस्तो हुँदैन नि, राष्ट्राध्यक्ष त त्यस्तो हुँदैन। इज्जत बढ्ने कुरा भनेको यी धेरै पाटाहरू छन्। यसो भएको हुनाले यी भ्रमणहरू अति सामान्य भ्रमण। अघिको प्रश्नमा एउटा बडा महत्त्वपूर्ण कुरा बसेको छ जस्तो लाग्छ कि राजाले म आउँछु किन नभनेको सिधा, जे कुरा सत्य हो त्यसमा कुनै पनि परीक्षण हुँदैन।
भन्नुहोस् न।
सर्वोच्च शिखर सगरमाथालाई बागमती अञ्चलमा सारिने छैन, यो संविधानमा लेखिन्छ र त्यो जे हो त्यो हो, त्यसमा प्रश्न उठ्दैन। अपरिवर्तनीय तथ्यहरूमा प्रश्न उठ्दैन। यसैले राजाले आउँछु भन्ने होइन एउटा। अब योसँग जोडिएको अर्को प्रश्न अहिले नेताहरूले भन्ने गरेको चुनावमा आउन भनिरहेका छन्। चुनावमा आउँछु भन्नु र म आउँछु भन्नु एउटै हो। चुनावमा आउँछु भन्नका लागि पहिलो कुरा राजा आउने गरिकनको चुनावबाट अनि दल खोल्ने कुरा प्रतिबन्धित छ नि त अहिलेको कानुनमा। प्रतिबन्ध लगाउने, ढोका लगाइदिएर अनि भित्र आऊ भन्ने।
एउटा पृष्ठभूमि थियो कि देशमा, जस्तो 10 वर्षे सशस्त्र युद्ध चलेको थियो, दरबार हत्याकाण्ड भएको थियो, नयाँ राजाले सत्ता आफ्नो हातमा लिएका थिए, त्यसपछि दलहरू र माओवादी मिलेका थिए, त्यसपछि आन्दोलन भएको थियो, त्यसमाथि छिमेकी चलखेल पनि थियो भनिन्छ र बल्ल देश गणतन्त्रात्मक भएको थियो। तर अहिले राजतन्त्र स्थापना चाहने पृष्ठभूमि कस्तो छ भने गणतान्त्रिक सांसदहरूकै केही चाहना, कुनै पनि युद्ध नभएको, राजतन्त्रको चाहना राख्ने समूहका बीच एकता नभएको, जनउभार र र्यालीहरू क्यामेराको फ्रेममा नअटाउने गरी अवश्य पनि भइसकेका छन्। तर यत्तिको गतिविधि मात्रै पर्याप्त छ त? प्रश्न त छ नि।
प्रश्न एकदम प्रशस्त छ। पृष्ठभूमिमा अघि यहाँले विदेशीको पनि संलग्नता रहेको गणतन्त्र स्थापनाका लागि हो।
सुनिन्थ्यो है चलखेल।
नेपालको लिगल डकुमेन्टमा गणतन्त्र भन्ने शब्द, म वैदिक साहित्यमा गएको छैन है, हाम्रो चाहना त वैदिक गणतन्त्र हो, हाम्रो चाहना वैदिक साम्यवाद हो र हाम्रो चाहना सनातन समाजवाद त्यो भनेको वैदिक समाजवाद हो। यसको व्याख्यामा लामो होला, पछि केही सन्दर्भ जोडौँला। नेपालमा गणतन्त्र भन्ने शब्द पहिलो पटक प्रयोग भएको स्टेट डकुमेन्टमा इन्डियाबाट नेपाल 7 सालको क्रान्तिपछि राजा त्रिभुवन फर्किएपछि दिनुभएको सम्बोधनमा हो।
भाषा नै भाषा क्यारे, सम्बोधन भाषा
पहिलो के बुझेका छन् यिनले गणतन्त्र? यसैले म वैदिक गणतन्त्रको कुरा गर्दैछु। मध्य वैदिक काल राजाको पनि योग्यताको परीक्षण हुन्छ अनि मात्रै राजा हुन्छ, त्यसका विधिहरू छन्। हामीले यो गणतन्त्र गणतन्त्र अहिले पछाडि भनेको त डोनाल्ड ट्रम्पले प्रश्न गर्नुभयो नि कि उनीहरूको इन्भेस्टमा मात्रै नेपालमा यो भएको थियो। एउटा अर्को सङ्घीयताको विषय, उनीहरूले र नेपालका नेताहरूले फ्रड गरेर यहाँ सङ्घीयता स्थापना गरियो, तर सङ्घीयता पहिल्यै थियो। सङ्घीयताको संविधान इत्यादिमा घोषणा गर्नु पूर्वै हामीसँग क्षत्रिय विश्वविद्यालयहरू थिए, हामीसँग अञ्चलाधीशहरू थिए,
थिए।
त्यो सबै गभर्नरहरू थिए। अञ्चलाधीश भनेको सङ्घीयता थियो, तर त्यसलाई होइन भनियो। अहिले एकैछिनका लागि यति बेला हामीले बोल्दा बोल्दै सङ्घीयता अन्त्य भयो भने जनताको के रोकिन्छ? नागरिकता बनाउनु रोकिन्छ, खानेपानी रोकिन्छ, बिजुली रोकिन्छ, केही रोकिन्छ? जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता केही रोकिन्छ? केही रोकिन्न। रोकिने एउटै कुरा भनेको गाडीको नम्बर प्लेट। अहिले पनि बा अ प लेखिएका मोटरसाइकलहरू देखिन्छन्। त्यति बेलाको सङ्घीयताको रिफ्लेक्सन अहिले पनि छ। हामीले वडादेखि केन्द्रसम्म सङ्घीयताको नाममा युवाहरूलाई चाहिँ विदेशको सरकारसँग दुबई, कतार र मलेसिया जागिर माग्न पठाएर यहाँ नेताहरूलाई जागिर खुवायौँ। अहिले हेर्नुहोस्, 4 महिनासम्म अब सरकारले पेन्सन नदिएको भइसक्यो, अब तलब खुवाउन नपुग्ने स्थिति छ, ग्रे लिस्टमा पुग्यो। अब विदेशबाट नेपाल र नेपालबाट विदेश पैसा स्विफ्ट नहुने अन्तर्राष्ट्रिय कानुन छ। ग्रे लिस्ट पश्चात झन् अप्ठ्यारो स्थिति भएपछि विदेशबाट ऋण लिन र दिन दुवै मिल्दैन। ग्रे लिस्टबाट ओह्रालो लागेपछि ऋण नल्याइकन सङ्घीयता धान्न सकिने, कर्मचारीलाई तलब खुवाउन
2 वर्षभित्र ग्रे लिस्टबाट हटाउँछौँ भन्नुभएको छ अर्थमन्त्रीले,
2 वर्षभित्र ग्रे लिस्टबाट हटाउनका लागि अब हेरौँ, अहिलेसम्म नेपालमा आएको विदेशी अनुदान र सहयोग जुन छ ऋण, नेपाली जनतालाई हर एकलाई हात हातमा दिएको भए अहिले 7,20,000 अमेरिकी डलर हरेक नागरिकको हातमा हुन्थ्यो, हरेक नेपालीको हातमा।
हरेक नेपालीको हात
यो बीचको यहाँलाई डाटा बताउँ, म आफैले सम्मानित सर्वोच्च अदालतमा रिट हालेको छु, राधिका चम्लागाई अधिवक्ता समेत भएर। यो बीचमा 10 अर्ब 41 करोड रुपियाँ नेताहरूको निजी स्वास्थ्य उपचारमा खर्च भयो। 1 करोड 30 लाख मात्रै त केपी ओलीको मात्रै, अहिलेको राष्ट्रपतिको 31 लाख त सासूको उपचारमा खर्च भएको थियो।
करोड
ब्रेस्टको सौन्दर्य बढाउनका लागि खर्च लिएका छन्। अब यही अवधिमा मैले सर्वोच्चमा बुझाएको डेटा हो है यो, कारण देखो आदेश भएको छ, राष्ट्रपतिले त्यो आदेश बुझेर जवाब फर्काउनु भएको छैन, अदालतको अपहेलना गर्नु भएको छ, यसको बदला लिन्छ, समाजले लिन्छ, हामी लिन्छौँ। अर्को, यो खर्च गरेको अवधि बीचमा 9,834 जना मान्छे सिटामोल खान नपाएर र जीवनजल खान नपाएर मरे नेपालीहरू।
नेपालीहरू। कुरा के आयो भने राजाबाट पटक पटक मिलौँ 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 भन्ने आह्वान भइरहेको छ, तर जो सत्तामा छन्, जो नेताहरू छन्, उनीहरू खासै त्यसमा रुचि नराखेको देखिन्छ होइन। अझ बाबुरामजीले त जेलै हाल्नुपर्छ भन्नुभयो, प्रचण्डजीले त उनले मूर्खता गरिरहेछन् भनेर भन्दैछन्। तालमेल त मिलिरहेको छैन कुराकानीको।
बाबुराम भट्टराईज्यूको ससुरा हुनुहुन्थ्यो धर्मरत्न यमी, उहाँलाई राजाले मन्त्री बनाउनु भएको थियो। उहाँको नेपालका कुरा भन्ने एउटा पुस्तक छ, उहाँले राजाहरूको त्यो सादगीपनको बारेमा त्यसमा उल्लेख गर्नु, ड्राइभरलाई त्यति बेला पहिलोचोटि एरिका ल्युस्ट्यागले पनि आफ्नो my king त्रिभुवनमा लेख्नु भएको छ। अब उहाँकी धर्मपत्नी इसिला यमीज्यूले नेपालको नामै परिवर्तन गर्नुपर्छ समेत भन्न भ्याउनुभयो। चेतनाको स्तर, अब बाबुराम भट्टराईज्यूले जे भन्नुभयो के उहाँको पार्टीले भन्यो, निर्णय गर्यो, औपचारिक रूपमा भन्यो? भनेन। उहाँ एकजना व्यक्ति हो।
यस्तो उहाँको विरुद्धमा पनि त धेरै मान्छेहरूले भनेका छन्। यसलाई
प्रचण्डजीले पनि भन्नुभएको छ मूर्खता गरिरहेछन् ज्ञानेन्द्रले भनेर।
मूर्खता उहाँले भन्नुभएको चाहिँ अहिले पनि अलि बढी प्रष्टसँग हामीलाई सम्बोधनै गरेर फोनै गरेर बोलाएर भेटेर गर्नु पर्थ्यो, यो चाहिँ मिलेन भन्नु मात्रै भएको उहाँको भनाइ, त्योभन्दा त्यति मात्रै हो उहाँको, योभन्दा अर्को कुनै बढी अर्थ छैन।
ए कुरा त्यस्तो हो।
जुन जनयुद्ध भनेर गर्नुभयो त्यति बेला नै उहाँहरूले राजासँग सहकार्य गरेर अरू दलहरूलाई बोइकट गर्नका लागि त प्रस्तावै लानु भएको हो नि। र अर्को कुरा, प्रचण्डज्यूले तत्कालीन डाक्टर केशरजङ रायमाझी जो कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्थ्यो र 2017 सालको राजाको कदमलाई महासचिवले समर्थन किन गर्नुभएको थियो होला, यो उहाँले बुझ्नु भएको छ अहिले आएर। म पूर्ण रूपमा विश्वस्त छु।
कङ्ग्रेस र एमाले पनि यसरी नै सोच्ने होला।
कङ्ग्रेसले म के हुँ भनेर बुझ्नुपर्छ। नेपाली कङ्ग्रेस हुन के पढ्यो भने नेपाली कङ्ग्रेस भइन्छ, के पढ्यो भने नेपाली कङ्ग्रेस भइन्छ। जस्तो कम्युनिस्ट हुन the communist manifesto पढ्नुपर्छ, कम्युनिस्ट हुन the capital पढ्नुपर्छ, कम्युनिस्ट हुन मार्क्स एङ्गेल्स लेनिन्सका चाहिँ स्टालिन यो सङ्कलित रचनाहरू पढ्नुपर्छ। पार्टी अब कङ्ग्रेस हुन के पढ्ने, कुनै छ? केही छैन। कङ्ग्रेस के हो पहिला बुझ्नु पर्यो। मैले अघि कङ्ग्रेस पनि तयार होला कि भनेर भनेकोमा कङ्ग्रेसले पार्टीको घोषणापत्र छापिदिएको छ, त्यो पढेर कङ्ग्रेस बुझिँदैन। घोषणापत्र त कार्यक्रम हो। विधान पढेर कङ्ग्रेस बुझिँदैन, त्यो त सङ्गठनात्मक व्यवस्थापनको एउटा चाहिँ संहिता मात्रै हो। कङ्ग्रेस बुझ्न सबभन्दा पहिला बीपीले दिनुभएको आफ्नो जीवनको अन्तिम अन्तर्वार्ता जो बङ्गाली पत्रकार भोला चटर्जीलाई दिनुभएको थियो, म किन कम्युनिस्ट हुन सकिनँ, उहाँले बडा राम्रो मेन ढङ्गले हाम्रो चाहिँ पुस्तक बराबरको अन्तर्वार्ता छ, त्यसमा बीपीले बताउनु भएको छ कि इन्डिभिजुअल लिबर्टीलाई म हाइली प्रायोरिटाइज गर्छु, यस कारण म हुन सकिनँ। एउटा मार्क्सको अर्थनीतिसँग, कम्युनिस्टहरूको अर्थनीतिसँग म सहमत छु, खालि वैयक्तिक स्वतन्त्रता चाहिँ त्यहाँ छैन, त्यति जोड्यो भने अनि डेमोक्रेटिक सोसलिजम हुन्छ भनेर भनियो। अब कम्युनिस्टहरू जति सबैले राजा महेन्द्रले प्रमाणित गर्नुभयो कि उहाँ दरबारमा जन्मिनु भएको कम्युनिस्ट हुनुहुन्थ्यो। संसारमा यस्तो कुनै अर्को निर्णय छैन जसले कम्युनिस्टको एक नम्बर सिद्धान्त जमिन जोत्नेको हुन्छ, श्रम गर्नेको हुन्छ भन्ने आज बेलुकासम्म अर्काको जमिन जोतिरहेका जोधाहा किसानहरूले भोलिपल्ट बिहान बिउजिँदा त्यो जमिनको 25% मालिक भइसकेका थिए। संसारको कुनै पनि सरकारले यस्तो क्रान्तिकारी भूमि सुधारको काम गरेन। अब अघि मैले भनेको कङ्ग्रेस पनि त्यो हो कि भन्दा कङ्ग्रेसमा बीपीले एउटा त्यो दिनुभएको अन्तर्वार्ता, अर्को बीपीले अदालतमा बम काण्डपछि दिनुभएको बयान र तेस्रो सीके प्रसाईले लेख्नुभएको आजको सरल राजनीति। यति बुझ्यो भने कङ्ग्रेस बुझिन्छ, पढ्यो भने यो सबैको निष्कर्ष भनेको नेपालमा राज संस्था नभइकन कङ्ग्रेस पनि अर्थ छैन, बीपीको वाद, बीपी वादै भनौँ, त्यसको अर्थ छैन। र बीपीलाई जसले फलो गर्छ ऊ नेपालमा राज संस्थावादी हुन्छ। कङ्ग्रेसले राम्रो बुझेको छ र कङ्ग्रेसले राम्रैसँग यसमा निर्णय गर्छ। कङ्ग्रेसका लागि यो बीपीको विचारलाई बचाउनका लागि उपयुक्त समय अहिले आएको छ। कङ्ग्रेसले आफूलाई कम्युनिस्टभन्दा फरक प्रमाणित गर्नुपर्छ।
टिकट पठाइदियो पोखराबाट आइहाल्छन् पनि भन्छन् होइन, उत्तानो पर्नु भएको छ, कोल्टे पऱ्यो भने कोल्टे फर्कन्छन् भन्छन्। खिसीट्युरेकै स्तरमा छ त।
खिसी टिउरी त उहाँहरूलाई पनि गर्न सकिन्थ्यो, जस्तो कि प्रेत बोकेर हिँड्ने, मरिसकेको फर्किन्छ, अनि राजालाई तैँले भेटेको छस् र मैले त पर्सनली भेटेको छु 3 चोटिसम्म होइन, दरबारमै गएर पुरस्कार पनि लिएको, जो पुरस्कार मदन हाम्रो चाहिँ उहाँ मदनाथ प्रश्रितले पनि लिनुभएको हो। तर अरू धेरैले पनि भन्नुहुन्छ, डाक्टर प्राध्यापकहरूले भन्नुभयो मसँग, होइन एकचोटि नभेटिकन हुन्न, उहाँहरू मार्क्सवादी हुनुहुन्छ, लेनिनवादी हुनुहुन्छ। अनि मैले भने तपाईँले 1864मा मरिसकेको मार्क्सलाई भेटेर मार्क्सवादी हुनुभएको हो, मरिसकेको माओलाई नभेटिकन माओवादी हुन सक्ने, मरिसकेको लेनिनलाई नभेटिकन लेनिनवादी हुन सक्ने राज संस्था मुलुकमा किन आवश्यक छ भन्ने कुरो बुझिसकेपछि भेट्न जरुरी हुन्छ। मैले भनेको के भने उहाँहरूको खिसी टिउरीको एउटा जो मान्छेहरू अहिले राज संस्था चाहिन्छ भनेर चाहिँ आवाज उठाइरहेका छन् उनीहरूलाई भेटेको छस् भनेर अनि खिसीटिउरी गरेको सन्दर्भ एउटा। अर्को कुरा, केपी ओली आफै मरिसकेको लेनिन, मार्क्स इत्यादिको चाहिँ प्रेत होइन त? प्रेतै हो नि उहाँ आफै स्वयं, प्रचण्डहरू प्रेत होइन र? उहिले मरिसकेको मान्छेहरूको चाहिँ बोकेर हिँड्नु भएको छ। नेमिङले they are not Nepalese, नामैले मार्क्सवादी, जर्मनीमा जन्मेको मार्क्सको नाममा खोलेको मार्क्सवादी नेपालको वाद हुन सक्छ, नेपालको वादी हुन सक्छ। रसाको लेनिनको नामको लेनिनवादी नेपालको वादवादी हुन सक्छ। माओ चाइनामा जन्मेको नेपालको वादवादी हुन सक्छ। अर्को मेरिटोक्रेसी, अब यसको it has to be redefined, तर मिखाल यङले सुरु गरेको मेरिटोक्रेसी नेपालमा अर्कै छ त्यसको उपादेयता। अब उहाँहरूले यो भनिरहँदाखेरि आफूहरूले के गरिरहेछ, के खिसीटिउरी हामीले गर्ने हो भने जन्मेदेखि आजसम्म पार्टीको अध्यक्ष मात्रै भइरहने प्रचण्ड राजावादी होइनन्, बरु राजाले पद छोड्दाखेरि हामीलाई एउटा डेरा बसिरहेको छोडेर जाँदा त रुन मन लाग्छ। यत्रो 240 वर्षदेखिको चाहिँ एउटा विरासत छोडेर जाँदा क्या मजाले हाँसेर पत्रकार सम्मेलन गरेर छोडेर गएको, उहाँहरूले धपाएको आन्दोलनले जितेको भन्नुहुन्छ, त्यस्तो होइन। पत्रकार सम्मेलन गरेर नासो छोडेको छु, फर्कन्छ भनेर जानुभएको। अनि केपी ओली त जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा फेर्न चाहनु हुँदो रहेछ त, किनकि उहाँले कार्यक्रम बनाएर बेहोस हुनुभयो वीर हस्पिटलको शैयामा, होइन र? मलाई यति बेला डाक्टरले एनेस्थेसिया दिन्छ उहाँलाई थाहा थियो। त्यति बेला बेहोस हुन अपरेसन गर्नलाई अपरेसन थिएटरमा जाँदाखेरि समेत उहाँले कसैलाई कार्यभाग दिनु भएन। पदको त्यति लोभ लाग्दो रहेछ।
अपेक्षा के हो? यत्तिको प्रदर्शनपछि दलहरू र राजा बीच अब कुनै सम्झौता हुनुपर्ने हो, जस्तो कि 46 सालको जस्तो दलहरूले प्रजातन्त्र मागिरहेका थिए, राजाले दिएका थिए। अब के त्यो ठाउँ फेरिने, राजाले दलहरूसँग माग्ने अवस्था हो अथवा के हो यो?
तपाईँहरूले यो म्याग्ना कार्टा भन्ने जति बेला गर्नुभयो त्यो पूर्व मसँग गर्नुभएको सम्झौता जुन थियो 47 सालको संविधानमा टेकेर नै यसलाई निरन्तरता दिएर नयाँ सहमति गर्ने कुरा जुन थियो, एक हिसाबले भन्ने हो भने राजाबाट भएको गल्ती हो, यही हो मुख्य कुरा।
त्यो त उहाँ बारम्बार भनिरहनुहुन्छ, पहिलेदेखि भन्दै आउनुहुन्छ उहाँ।
अर्को कुरा सँगसँगै अहिले राजाले म आउँछु भनेको होइन, जनताले ल्याउँछौँ भनेको हो। जनताले स्थापित गर्ने कुराको विरुद्धमा अदालतमा पनि मुद्दा चल्दैन। हेर्नु, अहिले जनताले हामी ल्याउँछौँ भनिरहेको कुरा जुन छ यसमा रक्तपात नहोस्।
राजाको आह्वान के हो त उसो भए?
राजाको आह्वान भनेको अहिले एमसीसीले नेपालको सार्वभौम सत्ता अन्त्य गरेको कुरामा यी नेताहरूले सही गरे, यो गलत। नागरिकता कानुन गलत, त्यहाँ धेरै राम्रा कुराहरू पनि छन् है फेरि। यी लगायतका यति धेरै त्यो अभिव्यक्तिमा अस्ति फागुन 7 कोमा नेपालका कलेजमा विद्यालयमा विद्यार्थीहरू भर्नै हुन छोडेको कुरा उल्लेख छ नि। यिनीहरूको भ्रष्टाचारबाट गरिबी बढेको हो। संसारको सबै इन्डेक्सले, इन्टरनेसनल यो ट्रान्सपरेन्सी रिपोर्टहरूमा गरिबीको एउटै कारण हुन्छ भ्रष्टाचार। यो भ्रष्टाचार बढेको कारणले गरिबी बढ्यो। यसबाट देशलाई मुक्त बनाऊ र समय आयो सबैले सहकार्य गरौँ। त्यहाँ भनिएको छ कि म राजा हुन चाहन्छु, जनताले भनेको हो नि।
नेपालको झन्डा बोकेका थुप्रै थुप्रै जनसमूहहरू र बाइकहरूले सडक रङ्गिएको चाहिँ देखिन थालिसकेको छ। राजा आफै पनि जता जान्छन् त्यहाँ मानिसहरूको उपस्थिति उल्लेख्य नै हुन्छ। तर यसैलाई पनि नेताहरूले भन्छन् कि कुनै अनौठो पात्रको उपस्थिति भयो भने हेर्नलाई भिड लाग्ने, पछि त यो घटेर जान्छ भन्छन् कि।
अहिले अनौठो पात्र ती व्यक्तिहरू जो नेपाल आमालाई विदेशी खेतालो लगाएर विकसित भाइ जन्माउन खोज्दैछ, यी पात्रहरू जो जीवनमा स्कुल कलेज पढ्दाखेरि कोर्समा जति पढे होला नि, त्यो बाहेक एउटै किताब किनेर नपढ्नेहरू, बडा अनौठो पात्र जसले लाल सलाम लाल कमरेड भन्दै लाल पुस्तकहरू पढे, तिनको एउटै पेसा छ लाल पूर्जा बटुल्ने।
बालुवाटारको जमिन हेर्नु, यति अनौठो चित्र देखिएको छ नेपालमा। देखिएदेखि बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याएकोमा अख्तियारको प्रमुख सूर्यनाथ उपाध्यायले व्यक्तिको नाममा लानै पर्छ, यो व्यक्तिको नाममा लगेको सरकारको नाममा ल्याउन मिल्दैन भनेर तामेलीमा राख्नुभयो। शङ्कर लिम्बू, एकजना लिम्बूको छोरा, म सलाम गर्छु, उहाँले फेरि मुद्दा पुर्याउनु भयो अदालत। 5 जना न्यायाधीशले व्यक्तिको नाममा लगेको ठिक छ, मोही कायम गर्नु, व्यक्तिले खानै पर्छ, सरकारको हुँदैन भनेर खिलराज रेग्मीले, अर्को प्रधान न्यायाधीश अनुपराज शर्माले, अर्को प्रधान न्यायाधीश मिनबहादुर रायमाझी, अर्को न्यायाधीश मिडियाले सधैँभरि ल्याएर हिरो बनाएर देखाउने बलराम केसीले, अर्को न्यायाधीश राजेन्द्र प्रसाद कोइरालाले व्यक्तिको नाममा लानै पर्छ, सरकारको नाममा ल्याउन पाइँदैन भनेर फैसला ठोकिदिनु भयो र मोही कायम भयो। यो मोही कायम गर्ने निर्णय कसले गरेको थियो? अहिलेसम्मको बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी, मैले अघि भने सूर्यनाथ उपाध्यायले अहिलेसम्मका सबै क्याबिनेटले व्यक्तिको नाममा लाने निर्णय गरे। अनि मुद्दा कसलाई चलाइयो? मुद्दा चलाइयो कर्मचारीलाई। हेर्नुहोस्, कर्मचारीलाई मुद्दा चलाएर अनि उनीहरूलाई जेल हालियो। मन्त्री परिषदले गरेको निर्णय नमान्ने हो भने जागिरबाट हटाइदिन्छ। मन्त्री परिषदले निर्णय गरिसकेको छ, मन्त्री परिषदको नीतिगत निर्णय गरेर भ्रष्टाचार भनेको यो हो। अनि न्यायाधीशले फैसलामा के लेखे? नेताले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने त पेसै हो, त्यो पेसामा धावा बोल्न मिल्दैन, उनीहरूलाई मुद्दा चलाउन मिल्दैन, यही ठोकिदियो फैसलामा। हेर्नुहोस्, यस्तो अनौठो दृश्य, अनौठो हो कि अब अर्को चाहिँ अनौठो हो है, फेरि राजालाई अनौठो, यो चाहिँ अनौठो हो।
अनौठो यो छ नि।
संसारमा यस्तो कुनै राजा थिएन जसले बकाइदा मेरा जनता मार्नुभन्दा पत्रकार सम्मेलन गरेर हाँसी हाँसिकन श्रीपेज म नासोको रूपमा छोड्छु भनेर जाने त्यो मान्छे कस्तो होला? हेर्नुहोला, यो इतिहासमा बडा अनौठो। यो देश भनेको सबैले खाएको कुरा पुष्टि हुन घरका धुरीबाट धुवाँ आएको देखेपछि अनि खाना खाने राजा महेन्द्र मल्लको देश हो, सबैका लागि समान मानापाथी चलाउनेहरूको देश हो। अनौठा दृश्य त यस्तो देखियो, यो अहिलेको संविधान भन्ने म्याग्ना कार्टा भन्ने त्यस्तो मान्छेले प्रस्तुत गर्यो जसको संसदभित्र पस्ने हैसियत थिएन। कृष्ण सिटौलाले प्रस्तुत गर्नुभयो नि, कृष्ण सिटौलाले प्रस्तुत गरेको, उहाँ त चुनाव हार्नु भएको थियो, सांसदको हैसियतले भित्र पस्ने उहाँ हुनुहुन्थ्यो, उहाँ त अनधिकृत मान्छे हुनुहुन्थ्यो। उहाँले प्रस्ताव गरेको पास भएर अनि राज संस्था हुन्थ्यो अरे। जसले जन्मायो मरेको संसद पुनर्स्थापित गराएर एउटा घोषणाबाट आफूले जन्माएको संसदले अनि आफूलाई मारेको ज्ञानेन्द्रलाई त्यही संसदले हटाएको, संसारको अनौठो होइन यो।
प्रश्न फेरि पनि त्यहाँ आउँछ, के यतिको पृष्ठभूमि पर्याप्त छ? किनकि बेलायतको जस्तो नेपालको संसदले त राजा चाहिन्छ त भन्दैन होला यति छिटो, अहिले त अवस्थाले त्यस्तो देखाउँदैन।
हामीहरू यहाँबाट राजतन्त्र अन्त्य भनेर यिनीहरूले भनिरहेका छन्, त्यो अन्त्य भएको छैन। तर जे घोषणा गरे त्यो पछि यहाँका युवाहरू कहाँ गइरहेका छन्? बेलायत गइरहेछन्, जापान गइरहेछन्, सबै तपाईँको चाहिँ राजा भएकै देशहरूमा गइरहेछन्। अब त्यहाँको जस्तो भनेर भन्ने हो भने हामीले त्यहाँको जस्तो पनि राजा चाहेको होइन। हामीले चाहेको भनेको राजाले, यहाँले ऋग्वेदको 173औं एउटा ऋचा हेर्नुभयो भने मोहद्राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय भन्छ। राजाले प्रिय अप्रिय कुरा सबै सुन्नुपर्छ, अझ बढी विरोधीको कुरा सुन्नुपर्छ, प्रशंसकको होइन। पहिला पहिला राजाको क्षेत्रीय भ्रमणमा जाँदा सडकको छेउको सुकेको रुखमा पनि हरियो पोतेर भ्रम छरिदिए राजाको आँखामा। त्यस्तो होइन। साँच्चै वेदले भने बमोजिमको राजाले गर्ने भने राजाले स्वयं पनि कर तिर्नुपर्छ। माघ 19 पछिको घटनामा मैले समाचार पत्रमा यत्रो लेख लेखेको थिएँ, त्यसपछि मलाई नै हो पक्राउ गरिएको, राजाको पालामा पनि पक्राउ गरिएको त, मलाई विरोधी भने त मैले प्रश्न भनेको थिएँ कि दातव्यम सर्ववर्णेभ्यो चौरहरितम राजम धनम। वेदले किन भन्छ राजाले पनि कर तिर, गरिबहरूका लागि धनीबाट उठाएको कर, अपाङ्गहरूलाई कर नल्याऊ, दुखी गरिबलाई नल्याऊ, उनीहरूले तिरेको कर दुखी गरिबका लागि खर्च गर, त्यति बेला मैले यो लेख लेख्दा बेलायतकी महारानी 26औं नम्बरमा सबभन्दा धेरै कर तिर्नेमा हुनुहुन्थ्यो। मलाई पक्राउ गरेको त राजालाई थाहा थिएन, ती तलका भारेभुरीहरूले गरे। मलाई सोधिएको थियो आँखामा पट्टी बाँधेर लाँदाखेरि, यहाँबाट छुटेर गएपछि के गर्छस्, त नजान पनि सक्छस्। म सँगसँगै पूर्णविराम नवीन विवासहरूलाई पक्राउ गरिएको थियो। रिपोर्टर्स विदाउट बोर्डर्सको चाहिँ रेकर्डमा अहिले पनि हेर्न सकिन्छ। मैले भनेको थिएँ बाँचेश्वर यहाँबाट निस्क्यो भने दरबारमा गएर तपाईँको बारेमा कम्प्लेन गर्छु कि मारिदिनुहोस्। प्रष्ट बोल्ने मान्छे मैले त्यो बेला पनि। बिहानको राति 4 बजीतिर ल्याएर छोडिदिएको थियो सडकमा, कुमारी हलको छेउमा। केसिसी पढ्थेँ। मैले भनेको राजा बेलायतको जस्तो मात्रै होइन, राजाले त बलात्कारीहरूको लिङ्ग छेदन गरिदिनुपर्छ। राजधर्म संहितामा मनुले चाहिँ अर्ती दिएका छन् राजालाई। न्यायाधीशहरूको स्थिति हेर्नुहोस्, बालुवाटारको जमिन खानेहरू बसिरहेछन्, फिर्ता गरेको भने जम्मा एकाना फिर्ता गरेको छ, अरू सबै बेचेर खाइसकेका छ। यस्तो स्थितिमा यहाँ गरिबका लागि हेर्नुहोस्, पञ्चायतमा त नेताहरूलाई एउटै समस्या थियो, पार्टी खोल्न पाइँदैन थियो, यति होइन र। अहिले जस्तो व्यक्ति व्यक्तिले सार्वजनिक शौचालय सफा गरेर दिनको 50 रुपियाँ जोगाएर राखेको पैसा नेताले डाइरेक्ट खाइदिएको चाहिँ थिएन।
राप्रपाले पनि यही मुद्दा उठाइरहेको छ, राप्रपाको र्याली पनि चलिरहेको छ, डाक्टर जगमान गुरुङ नेतृत्व सहित तपाईँहरूको अभियान छ होइन? एकीकृत भएर अगाडि बढ्ने सम्भावना रहन्छ अथवा के हुन्छ?
अहिलेको एकीकृत हुने 46 सालको जनआन्दोलनमा सर्वोच्च नेता गणेश मानसिंहजीलाई माने जस्तो सबै तयार हुनुहुन्छ।
डाक्टर जगमान
संस्कृतिविद डाक्टर जगमान गुरुङज्यू, उहाँको संयोजनमा प्रयत्न भइरहेको छ। राप्रपाले गरिरहेको आन्दोलनमा त्यतात्यतै फेरि केपी ओलीको उप प्रधानमन्त्री हुन अस्ति हिँडे जस्तो हिँड्नु होला कि, किनकि अस्ति एमाले राप्रपालाई भोट नहाल्दा केपी ओलीले आफ्ना कार्यकर्ताको पार्टी सदस्यता अन्त्य गरिदिनु भयो कारवाही गरेर। राप्रपाले केपी ओलीलाई भोट नहाल्दाखेरि पार्टी सदस्यता खारेज गरिदियो सदस्यहरूको र राजनीतिक हत्या गर्यो कार्यकर्ताहरूको। यस्ता कार्यकर्ताहरू नेपालमा अघि मैले भने यी बेग्ला बेग्लै नाम गरेको एउटै दल हो भनिरहन्छन् बेला बेला कि 240 वर्षदेखि के गर्यो। 240 वर्षमध्ये 104 वर्ष घटाउन जान्दैनन् यिनीहरू। जति बेला पुरा युद्ध भइरहेको बेलामा 2.5 वर्षका राजा हुँदाखेरि पनि देश बचाएर
त्यो त सोलो डोलो जोडेको होला नि त, शासन सुरु भयो अब उठ्यो भनेर जोड्यो होला।
हो। अनि शासन र वंश अर्को फेरि सँगसँगै, अनि त्यो 204 पछि 1903बाट 2007 सम्मको 104 पछि त्यो 7 देखि 17 सालसम्म त दलहरूले नै चलाएको होइन, उनीहरूले नै हो चलाएको। अब 17 देखि 46 आउँदाको 30 वर्ष जुन छ नि, यो बेलामा जतिको नेपालको विकास इन्टरनेसनल एरेनामा नेपालको एक्सप्लोरेसन कहिल्यै भएन र त्यति बेला स्थापना गरेका उद्योगहरू बेचेर मात्रै फेरि 46 सालपछि यिनले खाए। कहिलेसम्म खाए? 2062 सालसम्म खाए। फेरि त्यो बिचमा जुन थियो त्यति बेला संविधान कुन थियो? नेताहरूले नै चलाएको होइन, आफै बोलाएर काम गर भनेर भन्दा गर्न नसकेको होइन, सकिन भनेर बुझाएको होइन फेरि शेरबहादुर देउवाले। अनि कुन हो 240 भनेको? अनि यो बिचमा विभेद भयो, अन्याय भयो, जात जातिहरूलाई भन्छन्। अंशुवर्माले इस्वी सन् 605 मा निकालेको मुद्राको नाम के थियो? वैष्णव मुद्रा। अब हेर्नुहोस्, किराँतहरूले शासन गरे, लिच्छवीहरूले गरे, मल्लहरूले गरे, गोपालहरूले गरे, महिषपालहरूले गरे। तपाईँ त्यहाँ हेर्नुहोस्, यो 204 को सुरुवातकाल 1825 भन्दा अगाडि सबै जनजातिहरूले अरूले गोपालवंशी भनेको मधेसका साथीहरू हुन्, उहाँहरूले शासन गर्नुभएको छ त। अब त्यति बेला त्यो अंशुवर्माकै समयमा वैष्णव मुद्राको नाम कसरी भयो? अब हेर्नुहोस्, यसमा राजाको कालमा पञ्चायतमा एकजना चाहिँ हुनुहुन्थ्यो हाम्रो हिरालाल विश्वकर्मा लगायत मन्त्री हुनुभयो।
मन्त्री नै हुनुभएको थियो।
अर्को एकजना चाहिँ आङकाजी नै नामको शेर्पा हुनुहुन्थ्यो, उहाँ सबैभन्दा धेरै पटक अञ्चलाधीश हुने। पञ्चायतकालमा 52 जना भन्दा बढी जन्ती ल्याएकोमा धरानका दिलबहादुर श्रेष्ठ पञ्चायतले हत्कडी लगाइदियो।
आइजिपीलाई हत्केडी लगायो, मणि लामाहरू लगायतलाई, होइन? अहिले हेर्नुहोस्, दलको भएपछि सबै छुट। अब अदालतमा हेर्नुहोस्, न्यायपालिकामा धेरैभन्दा धेरै नेपालमा चाहिँ मधेसका साथीहरू सबभन्दा बढी न्यायाधीश, प्रधान न्यायाधीशहरू हुनुहुन्थ्यो। यो पुगेको छैन। इतिहासमा केही अन्याय भएको छ। इतिहासले बदला लिँदैन, इतिहासले न्याय गर्छ। यो न्यायका लागि समानुपातिक हाम्रो उपलब्धि भने यिनीहरूले त्यो तथाकथित जनयुद्धमा 1100 दलित साथीहरूलाई एकै ठाउँमा मारियो अनि उहाँहरूको मन्त्रीमण्डल हुँदा एकजना पनि परेन। हेर्नुहोस् है, स्थिति कस्तो दारुण छ। समानुपातिक भनेर उपलब्धि भनेर जो भन्नुभएको छ, काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व कसले गर्यो संसदमा? शङ्कर पोखरेलको श्रीमतीले, ईश्वर पोखरेलको श्रीमतीले। राई लिम्बू महिलाको प्रतिनिधित्व कसले गर्यो? वामदेवको श्रीमतीले। गुरुङ चेलीहरूको प्रतिनिधित्व संसदमा कसले गर्यो? देव गुरुङको श्रीमतीले, भवानी उहाँ चाहिँ सुवेदीको छोरीले गर्नुभयो। अब त्यहीँभित्र नेवार राज्यको प्रमुख को थियो? झक्कु सुवेदी। तामाङ सालिङको प्रमुख को थियो? अग्नि सापकोटा। खम्बुवानको प्रमुख को थियो? भवानी बराल। यति हदसम्म झुक्क्याउन मिल्छ? त्यसकारण यी बडा यस्ता अनौठा चित्रहरू जुन छन्,
स्वागतजी, मान्नुहोस्
यसलाई उपलब्धि भन्छन्।
यो चलिरहेको अभियान अनुसारै भयो, त्यसपछि के हो? गणतन्त्र आएपछि भन्ने गरिएको एउटा असन्तुष्ट आवाज छ, पहिला एउटा राजा थियो, अहिले थुप्रै राजा जन्मियो भनेर, होइन? मान्नुहोस् तपाईँहरूको अथवा यो अभियानले चाहना गरे अनुरूपकै भयो, राजतन्त्र फर्कियो रे, एउटा राजा त फर्केलान्, ती हजार राजाको चाहिँ के हुन्छ?
यी राजाहरूको सम्पूर्णको स्रोतमा खुलेको सम्पत्ति राष्ट्रियकरण गरेर हामीले ल्याउने बित्तिकै 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। एउटा कुरा भनौँ, अख्तियारको प्रमुख आयुक्त बन्नुभन्दा पहिला नवीन घिमिरेको 3.5 आनामा घर थियो। दुवैजना छोरा बेरोजगार हुनुहुन्छ। उहाँको दमकको आवा घरको छेउमा एउटा फुसको घर थियो। अरू उहाँको दाजुभाइको सम्पत्ति र उहाँको सम्पत्ति जोडेर हेरौँ, अहिले उहाँको 6 रोपनी जमिनमा 3वटा घर छ, दुईतिर दुईटा छोराको, बीचमा आफ्नो र अगाडिपट्टि सासूलाई बनाइदिनु भएको छ। त्यो कम्पाउन्डमा 8वटा गाडी पार्क भएको देख्नुहुन्छ। How does it come? जनतालाई लुटेको हेर्नुहोस्। अख्तियारको प्रमुख हुने बित्तिकै राजस्व यो कर फर्स्यौट आएको 184वटा मुद्दामा 100 अहिले सर्वोच्च अदालतमा मुद्दा चलिरहेछ, विशेषले छुट दियो। 1 अर्ब कर तिर्नुपर्नेमा नि 10,000 कर लिएको छ। यस्तो रगत उम्लिएर आउँछ। म त विश्वास गर्छु कि नेपाली सेनाले 267 बमोजिम तत्काल अपदस्थ गर्नुपर्छ राष्ट्रपति, प्रधानमन्त्री र यो व्यवस्था, किनकि सार्वभौम सत्ता विरुद्ध यिनीहरूले जनमत भनेर राज्य शक्तिलाई विदेशीका सामु स्टेट अथोरिटीलाई बुझाएका छन्।
त्यसपछिको अपेक्षा के हो? मान्नुहोस् चाहना अनुरूपै भयो भने,
अघि भने स्रोतमा खुलेको सम्पत्ति सबैको राष्ट्रियकरण एक, दोस्रो नम्बर सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था, तेस्रो नम्बर नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ। त्यसमा भोलि के होला यो मेरो व्यक्तिगत विचार
तर जनताको चाहना विकास र आफ्नै पनि वेलबिङ राम्रो होस् भन्ने हो, त्यसमा कसरी फड्को मार्न सक्छ?
हो। ओके, हेर्नुहोस् है, जनताको चाहना पहिलो कुरा यो सबै राष्ट्रिय स्रोतको सफलतम उचित वस्तुगत पारदर्शी उपयोग हुन्छ। अब अर्को सँगसँगै हामीले यो व्यवस्थामा यो latest world human development report हेर्नुभयो भने नि,
हामी कति नम्बरमा छौँ?
हामी त त्यो त कयौँ लास्ट थर्ड हेर्नु, हाम्रो के देखियो भने नेपालको कुल राष्ट्रिय आयको 90% रकम यो देशको जम्मा 10% मान्छेले बाँडेर खाएका छन्।
कहाँ छौँ?
मेरो रिपोर्ट होइन नि, वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको फाइन्डिङ हो। अब 90% मान्छेलाई जम्मा 10% बाँडिन्छ। विकासको मोडेल यो छ। विकासको मोडेल भनेको डाँडामा 4वटा घर बस्छन्, त्यहाँ सरकारले बिजुली पुर्याइदिए, अर्को बाटो लग्दे, स्वास्थ्य लग्दे, मान्छे भएपछि अनि झगडा पर्छ पुलिस स्टेसन लग्दे, अनि एकचोटि भूकम्पले बाढीले भत्काउँछ, अलिकति राहत दिए, त्यो राहत पनि 5 वर्षको इन्स्टलमेन्टमा दिए, एकचोटि टेको गाड्दा अर्कोचोटि आएर फेरि भत्काइदिन्छ। यो मोडेलको विकासमा 80% रकम खर्च भएको छ, एकीकृत विकास यो पहिल्यै थियो। यसकारण नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिएपछि कोही कर्मचारी डराउनु पर्दैन, कोही लेखक, कवि, पत्रकार, अधिकारकर्मी डराउनु पर्दैन। नीतिगत निर्णय सर्वसामान्यले गर्दैन, सरकारमा पुग्नेले मात्रै गर्छ। यसैले यो न्यायपालिकालाई पूर्ण रूपमा माथिदेखि तलसम्म रिस्ट्रक्चर गर्नुपर्छ। अहिले पार्टीको लबीबाट फुर्सदी यो व्यवस्थामा कदापि सम्भव छैन।
यही व्यवस्थामा यो सम्भव छैन, यही व्यक्तिहरूबाट यो सम्भव छैन।
यो किन सम्भव छैन भने हामीले कानुन के बनाएका छौँ भने न्यायाधीशहरूलाई रेगुलर कोर्टमा मुद्दा नचल्ने, त्यसको गुण न्यायाधीशहरूले अघि भने जस्तो बालाटारको जमिनमा निर्णय गरेकै हो, मन्त्री परिषदले स्वीकार गर्यो, भ्रष्टाचार भएको हो स्वीकार गर्यो,
तर यो सबै कुरा राजा आउने बित्तिकै हुन्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ कसरी हुन सक्छ?
100%। पहिलो, यो न्यायाधीशहरूको संसदीय सुनवाई अन्त्य हुन्छ। एक, संसदीय सुनवाई भनेको दलले हो चुज गर्ने।
दलले चुज गर्ने।
8 कक्षा पढेका मान्छेले न्यायाधीशलाई संसदीय सुनवाईमा उत्तीर्ण गराएर अनि न्यायाधीश बनाउँछन्। यो के भएछ भने सुभाष नेमाङज्यू अमेरिका जाँदा त्यहाँ संसदीय सुनवाईमा न्यायाधीशहरूलाई ल्याएर र्याखर्याख्ती पारेर प्रश्न गरेको देख्नु भएछ। नेपालमा पनि यस्तै गर्न पाए त खुब मजा आउँथ्यो भनेर ल्याएर थपिदिनु भएछ। संसदीय सुनवाई चाहिँ जहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन्छ नि, उनले गर्ने नियुक्तिमा संसदले सन्तुलित नियन्त्रण गर्नका लागि मात्रै गर्ने हो। संसदीय व्यवस्थामा संसदीय सुनवाई कहीँ पनि हुँदैन। यसो भएको हुनाले अहिले हेर्नु न, एउटा चेली बलात्कृत भइन् भने जाहेरी लिएर गयो भने यो कुन पार्टीको पहिला पत्ता लाउँछ अनि मात्रै लिने नलिने गर्छ। किनकि सांसद मन्त्री प्रधानमन्त्री भएपछि मन्त्रीले त चुनावमा खर्च गर्छ, मन्त्रीले नै उसलाई सरुवा बढुवा इत्यादि गर्छ, त्यसैले जनताको जाहेरी बुझिँदैन। आमूल परिवर्तन हुन्छ यी जनताको हितका लागि चाहिँ।
यही व्यवस्थाको निर्वाचनमा तपाईँ पनि उठ्नु भएको थियो होइन? जहाँसम्म मलाई लाग्छ वर्तमान सभामुख तपाईँको प्रतिद्वन्द्वी हुनुहुन्थ्यो
हो, म उहाँको प्रतिनिधि भनौँ, अझ होइन सम्मानै गरौँ।
मानौ, होइन?
महाकाली सन्धि पास गरिदिनु भएको थियो त्यत्रो इन्डियालाई बेचेर।
राइट। के अपेक्षाले तपाईँ यो व्यवस्थाको निर्वाचनमा भाग लिनुभएको थियो? यत्रो
हो,
राज संस्थाको पक्षधर व्यक्तित्व तपाईँ।
एमसीसी मान्नेले मलाई भोट नदिनु, एमसीसी मान्नुभन्दा राजा मान्छु चुनावमा भनेको थिएँ। महाकाली सन्धि मान्ने भन्दा राजा मान्छु भनेको थिएँ। र जहिले पनि दुधबाट घिउ बन्नका लागि त्यो दुधले समय लिन्छ, जम्नुपर्छ, दही बन्नुपर्छ, दही बनेपछि मात्रै फाटेर त्यहाँबाट घिउ निस्कन्छ। घिउ खान्छु भनेर सिधै दुध नै खायो भने घिउको टेस्ट आउँदैन। यसैले यो व्यवस्थाभित्र गएर म संसदमा पुगेको भए नि मेरो एउटा हातको एउटा रिभल्भरले यो एमसीसी फिर्ता नलिएसम्म, महाकाली सन्धिलाई तपाईँको डिजल्भ नगरेसम्म कि सभामुखलाई लाग्थ्यो कि मेरो लास बाहिर निस्कन्थ्यो।
ओहो,
मैले चुनावमा भनेको छु, अहिले पनि हेर्न सक्नुहुन्छ मेरो भिडियोहरू। र संसारमा पहिलोपटक संसद भवनभित्र आमरण अनसनै बसेर भयो भने कि लास निस्किन्थ्यो कि एकजना मान्छेको मात्रै सत्याग्रहले पनि परिवर्तन भएको छ, महात्मा गान्धी भएको छ, अरू पनि भएको छ। म त्यो सङ्कल्पका साथ जान लागेको थिएँ। संसारमा सबै गर्ने एक्लैले हो।
ज्योतिषीहरू त भन्छन् 81 सालभित्रै राजा फर्कन्छन् भनेर। यो अभियानले चाहिँ के भन्छ तपाईँहरूको?
82को असार अन्तिम
भएन भने?
बढीमा
भएन भने?
बेलायतमा जस्तो फेरि राज संस्थाका परिवार बाहिरै गएछन् भने पनि संसदले नै पास गरेर नेपालमा राज संस्था किन ल्याउँछ भने अब हामीलाई विदेशले कुनै पनि अनुदान इत्यादि दिने छैन, आउँदैन, ल्याउन खोजे पनि हामी अब ग्रेबाट तल झरेपछि स्विफ्ट नै हुँदैन, इन्टरनेसनल ल त्यो छ। दोस्रो, नेपालमा यहाँ नागरिकता छोडेर गएका सबै विदेशी बनेका नागरिकहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो नागरिकताको निरन्तरता चाहनुहुन्छ भने राजालाई समर्थन गर्नुपर्छ र नेपालमा आउने रेमिट्यान्स पुरै रोक्नका लागि म आह्वान गर्छु। अहिले विदेशले त अब रोकि नै हाल्यो अनुदान इत्यादि सबै, र नेपालका सबै व्यवसायीहरूलाई तपाईँले तिरेको करमा भ्रष्टाचार भएको छ, यिनले भ्रष्टाचार गरेका छन्, अब यो तुरुन्तै चौमासीको कर बुझाउनेवाला आउँदैछ, यो समय चैत्रको मसान्तसम्म कसैलाई कर नतिर्न म आह्वान गर्छु र नेपाली सेनालाई तत्कालै राष्ट्रपति प्रधानमन्त्रीलाई दिएको सेना फिर्ता गर्न, राजाले सेनाको सुरक्षा घेरा फिर्ता गर्न, जो माधव नेपालले चाहिँ डिस्कन्टिन्यू गरेका थिए त्यो फिर्ता गर्नका लागि आह्वान गर्छु। र यसले कसैले पनि प्रश्न राजालाई उठाउने होइन, जनतालाई उठाउनुपर्छ। विदेशमा रहेका नेपालीहरूले अब रेमिट्यान्स पठाउन छोड्नुपर्छ, त्यहाँ प्रश्न गर्नुपर्छ, भ्रष्टाचार गरेर खाएका छन्। यसो भएको हुनाले हामीले यहाँ यिनै नेताहरू जस्तो गर्नका लागि गरिरहेका छैनौँ। कम्तीमा राजा भएको भए नि एमसीसी पास चाहिँ हुँदैन थियो।
हस् स्वागतजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
It's an AP1 presentation.